कुरा गर्नु, भोटको कुरा चाहिँ नगर्नु है।
भन्नु खोजेको चाहिँ तपाईँहरूको हातमै छ।
यस्तो भने के भनेको? होइन, यस्तो भने के भनेको?
पनि सक्छौँ तर झार्नु सक्छौँ भन्न खोजेको मैले।
यस्तो भने के भनेको?
झार्ने पनि तपाईँहरूको हातमा छ भनेको होइन। भोटको कुरै के को भोट अब? होइन, कमान त खोलिसक्यो, भोट त होइन हामी।
पाउने सहुलियतको कुरा गर्नु, भोटको कुरा चाहिँ नगर्नु है।
भन्नु खोजेको चाहिँ तपाईँहरूको हातमै छ।
झाँक्री जस्तो मान्छे भयो, दिमाग भएको छैन।
तपाईँहरू हो, झार्ने तपाईँहरू हो भन्नु खोजेको त मैले त ल।
होइन, भोट माग्न आएको अनि के भनेको? यस्तो भनेको चाहिँ थाहा छ होइन? हिजो म पनि गएर आएँ, होइन, सुन्नुहोस् है, हिजो म पनि गएर आएको, होइन, मैले पनि कुरा बुझेँ होइन, त्यहाँनिर बुझेर आएको। तर के भयो भने कमान खुल्यो, चाहे उहाँको के भयो अनि थापाको खुल्योस् कि चाहे जोसुकैको खुल्योस्, हामीलाई वास्ता छैन, तर यहाँको खुलिनु पर्यो नि त कमान त। तर खुल्यो। अब यो भनेको चाहिँ के भनेको? तपाईँले बुझ्नुहोस् त, भोट माग्न आएको नि त यहाँ त, भोटको लागि हो यो कमान खुलेको। हामी त भोट हाल्ने मेसिन हो, त्यही माथि हामी कमानको मान्छे चाहिँ जिटिएमा पर्दैन भनेर अमर लामाले भन्दैछ, हो कि होइन? अमर लामाले जिटिएमा पर्दैन कमानको मान्छे भन्दैछ, भोटको लागि यहाँनिर आएर कराउँछ।
जिटिएमा नपर्ने।
अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो कमान तपाईँहरूको हो, हाम्रो हो। यो कमान मालिकको भन्दा पनि ज्यादा तपाईँ र हाम्रो अधिकारको कुरा हो। र हिजो कमान खोलिनको निम्ति जुन चाहिँ सभा भएको थियो, त्यो सभामा जति पनि ट्रेड युनियनका प्रतिनिधिहरू, विभिन्न ट्रेड युनियनका प्रतिनिधिहरू उपस्थित भएका थिए। म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। अनि विशेष गरेर जेबी तामाङ अनि उहाँका प्रतिनिधिलाई पनि म धन्यवाद दिन्छु। अनि हामी सम्पूर्णको तर्फबाट श्रीमान अनित थापाज्यू चिफ एक्जिक्युटिभ, जसले जिम्मा लिएर यो कमान खोलेका छन्, उहाँलाई मुरी मुरी।